चाहन्छु। आज देशैभरिबाट यो सम्मेलनतिर हाम्रो पार्टीको ध्यान गइराखेको छ। यो सम्मेलन कसरी सफल हुन्छ भन्ने विषयमा हामी मात्रै होइन, देशैभरिबाट कमरेडहरूको ध्यान यतातिर गइरहेको छ। किनभने हाम्रो कार्यदिशा अनुसार यो प्रदेश राजधानीसम्म भएको हुनाले यो प्रदेशको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ र यो सम्मेलन शानदार र भव्य रूपमा सफल होस् भन्ने सबभन्दा पहिले म शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामीले यो सम्मेलन गरिरहँदा हाम्रा राजनीतिक कार्यभारहरू के के हुन्, अब हामी कसरी अगाडि बढ्नुपर्छ, वर्तमान राजनीतिक परिस्थिति र सम्भावना र चुनौतीहरू, र यदि सम्भव भयो भने म थोरै अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा पनि केही कुराहरू कमरेडहरू समक्ष राख्न चाहन्छु। सबभन्दा पहिले चाहिँ हामी कार्यदिशाबाट सुरु गरौँ भन्ने मलाई लाग्छ। आज यो कार्यदिशाको बारेमा अझै पनि पार्टीमा स्पष्टता हुन सकिरहेको छैन। हामीलाई त्यो अनुभूति भइरहन्छ बेला बखत, किनभने जसरी हामीबाट अलग भएर गएका मध्ये विप्लवहरूले केही चाहिँ गतिविधिहरू, केही फौजी कारवाहीहरू गर्ने बित्तिकै चाहिँ केही मान्छेहरू हामी भित्रैबाट पनि केही साथीहरू तरङ्गित हुन पुगे। यो चाहिँ पो हो कि क्या हो, यसले पो गरेर खाने हो कि। अनि हाम्रो पार्टीमा एउटा बहस हुन थाल्यो, हामीले चाहिँ कहिले सुरु गर्ने, अब हामीले कहिलेदेखि बम पड्काउने हो, खोइ हतियार हामीसँग कहिले चौकी कब्जा गर्ने हो इत्यादि कुरा बहस हाम्रो सुरु हुन थालिहाल्यो। त्यहाँ हामीले चाहिँ कार्यदिशाको बहसलाई हामीले गौण बनाइहाल्यौँ, किनभने क्रान्तिको सफलता असफलता केमा निर्भर गर्छ भने एउटा विषय कार्यदिशामा निर्भर गर्छ। विचार र राजनीतिक लाइन त छँदैछ, हाम्रो कार्यदिशा ठिक छ कि छैन, त्यो कार्यदिशा ठिक वा बेठिक हुने कुराले सबै कुराको निर्णय गर्छ भनेर माओले भन्नुभएको मर्मलाई हामीले पक्रिनु जरुरी छ। यदि कार्यदिशा गलत छ भने उहाँले माओले भन्नुभएको छ, हामीले पढेका पनि छौँ, यदि हामीसँग कार्यदिशा सही छ भने सङ्गठन पनि नभएको सङ्गठन पनि बन्छ, हामीसँग हतियार छैनन् भने हतियार पनि प्राप्त हुन्छ, सेना छैनन् भने सेना पनि निर्माण हुन्छ, सत्ता छैन भने सत्ता पनि प्राप्त हुन्छ, यदि कार्यदिशा सही छ भने। तर यदि हामीसँग कार्यदिशा गलत छ भने भएको सङ्गठन छ भने त्यो सङ्गठन पनि सिद्धिएर जान्छ, अनि हामीसँग सत्ता छ भने त्यो सत्ता पनि सिद्धिन्छ, हामीसँग हतियार छ भने त्यो हतियारको पनि कुनै उपयोगिता हुँदैन, सेना छ भने सेना पनि सिद्धिन्छ, केही पनि बाँकी रहँदैन भनेर उहाँले स्पष्ट शब्दमा भन्नुभएको छ। त्यसकारण हामीले यो कार्यदिशालाई प्रष्ट नबुझ्ने हो भने, यो पङ्क्ति चाहिँ हाम्रो कार्यदिशामा दृढ भएर नउभिने हो भने क्रान्तिलाई अगाडि बढाउन धेरै गाह्रो पर्छ। त्यसो हुनाले यो कार्यदिशाको बहस गर्नु चाहिँ जरुरी छ र यसबारेमा स्पष्टता हुनु चाहिँ जरुरी छ। अब यहाँनिर फेरि अहिलेको हाम्रो कार्यदिशा जुन छ त्यो बुझ्न पनि त्यति सहज छैन। हामीले कतिको अध्ययन गरेका छौँ, हाम्रो कार्यदिशा बुझ्न किन सहज छैन भने जुन बेला हामीले जनयुद्धको चाहिँ फौजी कार्यदिशा अपनाएका थियौँ, सामरिक कार्यदिशा, त्यो बेलामा हामीलाई सजिलो थियो, किनभने हामीले नेपालमा नयाँ जनवादी क्रान्ति गर्दै थियौँ। नयाँ जनवादी क्रान्तिको सामरिक कार्यदिशा चाहिँ दीर्घकालीन जनयुद्ध भनेर माओले भनिदिनु भएको थियो। हामीले जनयुद्ध गरिरहँदा धेरैजसो त माओकै किताब पढ्थ्यौँ, माओकै रचनाहरू बढी पढ्थ्यौँ, किनभने त्यति भएपछि हामीलाई सामग्रीहरू त्यहीँबाट प्राप्त हुन्थ्यो। तर अहिले हाम्रो कार्यदिशामा के छ भने थोरै अन्तर्विरोधपूर्ण जस्तो देखिन्छ। हामीले के भनेका छौँ भने हाम्रो राजनीतिक कार्यदिशा चाहिँ नयाँ जनवाद हेर्नुहोस् है, तर हाम्रो सामरिक कार्यदिशा के भनेका छौँ भने नेपाली विशेषता अनुसारको सशस्त्र जनविद्रोह हो। यहीँनिर अब हामीले कति गहिरोसँग अध्ययन गरेका छौँ, तर यो विषयमा ठाउँ ठाउँमा बहस होला भन्ठान्थेँ म। धेरै ठाउँमा जाँदाखेरि साथीहरूले यो बहस चाहिँ उठाउनुहुन्न।
अरू अरू विषयमा बहस उठ्दाखेरि मलाई के लाग्छ भने साथीहरूले धेरै अध्ययन गर्नु भएर रहन्छ कि अलि यसमा हाम्रो ध्यान केन्द्रित भएर रहन्छ कि, किनभने यहाँ थोरै अन्तर्विरोधपूर्ण देखिन्छ। हामीले क्रान्ति गर्ने, दीर्घकालीन क्रान्ति गर्ने चाहिँ नयाँ जनवादी क्रान्ति गर्ने। माओले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दाखेरि सामरिक कार्यदिशा के अपनाउनु भएको थियो भने दीर्घकालीन जनयुद्ध। तर हामी चाहिँ अहिले दीर्घकालीन जनयुद्ध होइन, सशस्त्र जनविद्रोह भन्छौँ। सशस्त्र जनविद्रोहको कार्यदिशा चाहिँ, सामरिक कार्यदिशा चाहिँ कहाँ अपनाएको थियो भने लेनिनहरूले अक्टोबर क्रान्तिमा, समाजवादी क्रान्तिमा गर्दाखेरि अपनाएको कार्यदिशा हो। हो, यहीँनिर छ हाम्रो चुरो कुरो, त्यहीँ छ। हामीले अहिले नेपालमा ठुलो बहस चलेको छ, यहीँनिरबाट डेभिएसन पनि यहीँबाट सुरु भएको छ। यहाँ मैले विप्लवको कुरा गरेँ, विप्लवको कार्यदिशाको बारेमा धेरै कुराहरू व्याख्या गर्न त हामीसँग समय छैन, तर एक दुईवटा कुराबाट मात्रै पनि थाहा हुन्छ। अहिले नेपालमा एउटा ठुलो बहस चलेको छ र पहिले त्यो कहाँबाट सुरुवात भयो भने एमालेबाट। त्यो बहस के भने नेपालमा पुँजीवाद आइसक्यो, नेपालमा पुँजीवाद आइसक्यो। अब पुँजीवाद आइसकेको हुनाले पुँजीवादी क्रान्ति गर्नु आवश्यक छैन भन्ने बहस सुरु भयो। घनश्याम भूषालहरूले यो सुरु गरे र पछि प्रचण्डहरू पनि त्यसैबाट प्रभावित भए। बाबुरामहरू हुँदाहुँदै गएर अहिले विप्लव पनि त्यसैबाट प्रभावित छ। र उनीहरूले के भन्छन् भने नेपालमा, किनभने नयाँ जनवादी क्रान्ति भनेको त पुँजीवादी क्रान्ति हो नि, सर्वहाराहरूको नेतृत्वमा हुने पुँजीवादी क्रान्ति हो। त्यो पुँजीवादी क्रान्ति जब नेपालमा पुँजीवाद आइसक्यो भने फेरि दोहोऱ्याएर पुँजीवादी क्रान्ति किन गर्नु पर्यो? गर्नु परेन। त्यसकारण उनीहरूले सर्टकट बाटो के भने अब समाजवादतिर जाने, अब नयाँ जनवादी क्रान्ति गर्नै परेन। ल अब डबल नेकपाले के भन्छ भने क्रान्ति नै नगरिकन समाजवादतिर जाने भन्छ, किनभने संविधानमा लेखिदिएपछि त भइहाल्यो, क्रान्ति गरेर पनि त्यही संविधानै बनाउने हो, संविधानमै लेख्ने हो। अहिले हामीले चुनावबाट पनि समाजवाद भनेर लेखिहाल्यो। अब पुँजीवादी क्रान्ति गर्नै पर्दैन नेपालमा, एकैचोटि समाजवादमा गए हुन्छ। ल हेर्नुहोस्, यसले एउटा ठुलो भ्रम पारेको छ। अर्को विप्लवहरू पनि यो भ्रमबाट प्रभावित भएका छन्। उनीहरूले अहिले तपाईँ अध्ययन गर्नुहोला, उनीहरूले सामरिक कार्यदिशामा के भनेको छ, उनीहरूले राजनीतिक कार्यदिशामा नयाँ जनवाद भनेकै छैन, वैज्ञानिक समाजवाद भनेको छ। ल आखिर कुरा त समाजवादकै हो नि। नेपालमा पुँजीवाद आइसक्यो भन्ने मान्यताबाट आएको छ त्यो। त्यसो हुनाले नेपालमा कुन प्रकारको क्रान्ति सम्पन्न गर्ने, पुँजीवादी क्रान्ति सम्पन्न गर्ने कि समाजवादी? सर्वहाराहरूको नेतृत्वमा पुँजीवादी क्रान्ति सम्पन्न गर्ने भनेको नयाँ जनवादी व्यवस्था ल्याउने भनेको। अहिले हामीले यसलाई परिभाषित गर्दा सङ्घीय जनगणतन्त्र स्थापना गर्ने भनेको अहिले हामीले यही भनिरहेको छौँ। त्यसो हुनाले हाम्रो चाहिँ जुन सामरिक कार्यदिशा हो त्यो कार्यदिशा बुझ्नु जरुरी छ र सामरिक कार्यदिशालाई हामीले राम्रोसँग बुझ्न सकेनौँ भने ठुल्ठुला भ्रमहरू सृष्टि हुन सक्छ। अहिले नेपालमा यो कार्यदिशा हामीले लागू गरिरहँदा त्यसको रिजल्ट के आयो, परिणाम के भयो भन्दाखेरि सबभन्दा पहिले त यो कार्यदिशा लागू गर्नको निम्ति क्रान्तिकारी पार्टी चाहियो, त्यो पार्टीले लागू गर्नु पर्यो। अब म अलिकति पछि यो विषयमा जाउँला। र यो कार्यदिशालाई लागू गर्ने पार्टी हाम्रोभन्दा अरू कुन कुन पार्टी छ त? कुनै पनि छैन। अघि उहाँ हाम्रो सल्लाहकार कमरेडले भन्नुभएको थियो नि, हामी अरूभन्दा भिन्न देखिनुपर्छ भनेर। त्यो देखिनकै लागि भिन्न हुने कुरा त भएन, तर हाम्रो लाइनले हामीलाई अरूभन्दा भिन्न देखाइहाल्यो। ल हेर्नुहोस्, यहाँ विप्लवसँग पार्टी एकता गर्नुपर्छ, संयुक्त मोर्चा गर्नुपर्छ भनेर ठुलो बहस चाहिँ चल्ने गर्छ, किनभने विप्लवहरूले अलिकति फौजी कारवाहीहरू गरेका छन्, त्यसो हुनाले त्यतातिरको आकर्षण बढी हुन्छ। तर तपाईँ चाहिँ कार्यदिशाको हिसाबले हेर्नुहोस् त, मिल्दै मिल्दैन। अनि तपाईँ कहाँ गएर पार्टी एकता गर्नुहुन्छ, अनि कहाँनिर संयुक्त मोर्चा गर्नुहुन्छ? त्यहाँ न सामरिक कार्यदिशा मिल्छ, न चाहिँ तपाईँको यो राजनीतिक कार्यदिशा मिल्छ। कार्यदिशा नमिलिकन नि पार्टी एकता हुन सक्छ? यो त दुनियाँमा कहीँ पनि हुँदैन।
कि चाहिँ डबल नेकपाको जस्तो त भइहाल्छ नि, किनभनेदेखि अब हामी सबै मिल्यो भने जितिन्छ, चुनाव नभए जितिँदैन, सबै मिल्नुपर्छ भन्ने नै कार्यदिशा छ, अरू कार्यदिशा केही पनि छैन। सबै एकै ठाउँ मिल्नु पर्यो, चुनाव जित्नु पर्यो अनि सरकारमा जानु, कार्यदिशै त्यही भयो अब। तर क्रान्तिकारीहरूले त्यस्तो कार्यदिशा अपनाएर हुन्छ त? अब हुँदैन। त्यसकारण चाहिँ क्रान्तिकारीले सबभन्दा पहिले विचार र राजनीतिको निर्णय भइसकेपछि अब आउँछ विषय कार्यदिशामै आउँछ। त्यसकारण यो कार्यदिशामा हाम्रो स्पष्टता हुनु जरुरी छ। र हामीले अहिले गर्न लागेको नेपालमा जुन क्रान्ति हो त्यो नयाँ जनवादी क्रान्ति हो। हामी के भन्छौँ भने हाम्रो दस्तावेज तपाईँहरूले पढ्नुभयो होला, एउटा लामो च्याप्टरै छ त्यसमा। किनभने अहिले जुन बहस चलिरहेको छ नेपालमा पुँजीवाद आइसक्यो, पुँजीवादी क्रान्ति गर्नु हुँदैन भनेर, त्यसको जवाफ हाम्रो दस्तावेजमा छ। किन नेपालमा नयाँ जनवादी क्रान्ति गर्नुपर्छ, किन नेपालमा अहिले पनि पुँजीवादी क्रान्ति सम्पन्न भएको छैन भन्ने लामो बहस त्यसमा छ। त्यसलाई अध्ययन गर्नु जरुरी छ। त्यसकारण हाम्रो भनाइ के हो भने नेपालमा पुँजीवाद आएको छैन। अब यहाँ भ्रम के छ भने त्यसो भए नेपालमा 52 सालकै जस्तो स्थिति छ त। अब हामीले 52 सालमा जनयुद्ध गर्दाखेरि त वास्तवमा त्यतिखेर त यो मोबाइल फोनै आएको थियो। म अन्तर्राष्ट्रिय विभागमा काम गर्दाखेरि उहाँबाट अमेरिकाबाट एउटाले मोबाइल फोन ल्याइदिएको थियो। अब तपाईँलाई चाहिन्छ भनेर एउटा मोबाइल फोन त्यतिखेर मलाई थाहा छ, सम्झना छ। त्यो पनि अहिले जस्तो हाम्रो सानो त्यस्तो खालको मोबाइल फोन होइन, वाकीटकी जस्तो थियो। हाम्रो देशमा मोबाइल फोन आएको त धेरै पछि हो। हुन त यो मोबाइल फोनले हामीलाई धेरै अप्ठ्यारो पारेको छ। अहिले विप्लवहरूलाई हेर्नुहोस् त अप्ठ्यारो पारे। हामीले चाहिँ त्यहाँ गएर पहिला हामीलाई त्यस्तो मोबाइल फोनको व्यवस्था नहुँदा सजिलो पनि भएको थिएन, किनभने हामी निश्चित एरियामा गइसकेपछि के गर्थ्यौँ भने हामी सबैलाई अनुभव छ, त्यो पुरा एरिया चाहिँ हामीले सिल गर्थ्यौँ, त्यहाँबाट जाने नाकाहरूमा चेक गर्थ्यौँ हामी, त्यहाँ सेन्ट्री राख्थ्यौँ। त्यहाँबाट समाचार लिक भएन भने हामी जतिन्जेल बसे पनि हुन्थ्यो, त्यहाँ सम्मेलन चलाए पनि हुन्थ्यो, त्यहाँबाट गएर प्रशिक्षण चलाए पनि हुन्थ्यो, जे काम गरेर तालिम लिए पनि हुन्थ्यो, किन त्यहाँबाट समाचार बाहिर दुश्मन कहाँ पुग्न सक्दै सक्दैन थियो। तर अहिले त के भने खल्ती खल्तीमा सबैको मोबाइल फोन छ, तपाईँ कसलाई कन्ट्रोल गर्नुहुन्छ? यो ल्याएको जटिलता पनि हो। अब हामीलाई पनि सुविधा पनि छ। पहिले चाहिँ एउटा कार्यक्रमलाई चाहिँ समाचार के अरे खबर गर्नु पर्यो कुनै कामरेडलाई भने चिठी लिएर हातैमा जानुपर्थ्यो, घरैमा गएर दिनुपर्थ्यो, बुझाइदिनु पर्थ्यो, ल फलानु दिन हाम्रो चाहिँ सम्मेलन हुने भएको हुनाले तपाईँ उपस्थित हुनुहोस् भनेर चिठी लेखेर घरैमा पुर्याउनु पर्थ्यो। 3 दिन लागोस् 4 दिन लागोस् त्यो चिठी डेलिभरी गर्नुपर्थ्यो। अब अहिले हामी के गर्छौँ भने एकैछिनमा चाहिँ मोबाइलमा फोन गरेर ल है कमरेड आइहाल्नुहोस् है, कहाँ छ हाम्रो चाहिँ सेल्टर कता हो भनेर हामी मोबाइल फोनमा कुरा गर्छौँ। तर त्यो मोबाइल फोन के छ भने हामीले के बुझिराखौँ भने त्यसको कन्ट्रोल चाहिँ अमेरिकासँग छ, पुरै त्यसले कन्ट्रोल गरेको हुन्छ। र हाम्रो यो अनुभव हाम्रो मात्रै होइन, अरूले जस्तो ओसामा बिन लादेनलाई चाहिँ संसारभरि चाहिँ खोज्यो अमेरिकाले, कहीँ पनि भेटेन। उसले आशंका गर्यो तोरा बोरामा छ अफगानिस्तानको एकदम पहाडी इलाकामा, त्यहाँ चाहिँ त्यो पहाडी इलाका फेरि कस्तो रहेछ भने असाध्यै अनुकूल रहेछ युद्ध लड्नलाई, आफै अटोमेटिक सुरुङ रहेछन् त्यहाँ, कहाँ हो कहाँ हो सुरुङ भएको। अनि ओसामा बिन लादेन के गर्थ्यो, तिनी सुरुङ चेन्ज गरेर बसिरहन्थ्यो, उसले कहिले पनि मोबाइल फोन राख्दैन थियो। तर पछि गएर ऊ सहरमा नबसी भएन भनेर पाकिस्तानको सहरमा जब ऊ आएर मोबाइल फोन प्रयोग गर्यो, सिधै आयो। चिन्न नसकेर यो भ्रम पैदा भयो। यहाँ हामीले माओवादको कुरा गर्छौँ। माओले चाहिँ यो राजनीतिक अर्थशास्त्रमा के योगदान गर्नुभयो भन्दाखेरि हामीले पढ्छौँ, माओले गर्नुभएको एउटा ठुलो योगदान यही हो। लेनिनको पालासम्म दलाल र नोकरशाही पुँजीवादको त्यति धेरै विकास भइसकेको थिएन, तर पछिल्लो चरणमा विकास भयो, त्यसको संश्लेषण माओले गर्नु। दलाल र नोकरशाही पुँजीवाद भनेर चाहिँ संश्लेषण गर्ने चाहिँ महान नेता माओ नै हुनुहुन्थ्यो। र चीनमा क्रान्ति गर्दा सामन्त दलाल र नोकरशाही पुँजीपतिको शासनलाई समाप्त पार्ने भनेर उहाँले त्यो सूत्रबद्ध गर्नुभयो। हो, त्यहीँबाट हामीले शिक्षा लिएर हाम्रो देशमा चाहिँ अब जुन पुँजीवादको विकास भयो देखिएको छ त्यो चाहिँ के हो त भने दलाल र नोकरशाही पुँजीवादको विकास हो, त्यो चाहिँ राष्ट्रिय पुँजीवादको विरुद्धमा छ।
अब यसलाई समाप्त पार्ने चाहिँ कसले काम गर्न सक्छ त भने नयाँ जनवादी क्रान्तिले मात्रै गर्न सक्छ। त्यसैले हाम्रो क्रान्ति अहिलेको हाम्रो राजनैतिक रणनीति चाहिँ नयाँ जनवादी व्यवस्था ल्याउनु नै हो। र यसलाई प्राप्त गर्नको निम्ति जुन चाहिँ सामरिक चाहिँ कार्यदिशा हो, त्यो कार्यदिशा भनेको चाहिँ नेपाली विशेषता अनुसारको सशस्त्र जनविद्रोह। यसमा हामीले ख्याल गर्नुपर्ने जरुरी के छ भने यहाँ तपाईँले हेर्नुहोला, त्यो दस्तावेजमा अलि मसिनोसँगले हेर्दाखेरि थाहा हुन्छ, जनयुद्धको बेलामा हामीले दुई किसिमको इलाकालाई दुई ठाउँमा दुई क्लासिफाई गरेका छौँ। एउटा चाहिँ अग्रभाग, अर्को पृष्ठभाग भन्छ। जहाँ चाहिँ जनयुद्ध घनीभूत हुन सक्छ, जहाँ क्रान्तिकारी शक्तिहरूको चाहिँ तागत बलियो छ, ती अग्रभाग हुन्छ। जस्तो हामीले के भयो जनयुद्धमा कसरी चाहिँ त्यसलाई सूत्रबद्ध गऱ्यौँ, रोल्पा, रुकुम, सिन्धुली, गोर्खा यस्ता यस्ता ठाउँहरूलाई हामीले अग्रभाग भन्यौँ। बाँकी चाहिँ काठमाडौँ त्यतिखेर पृष्ठभागमा रह्यो, किनभने गाउँले सहरलाई घेर्ने भन्नेमा त त्यो सहरलाई घेर्ने त सबभन्दा पछाडि आउँथ्यो, अनि यो पृष्ठभागमा परेको थियो। अहिले हाम्रो चाहिँ कार्यदिशा अनुसार यो अग्रभागमा पऱ्यो। अहिले हामीले परिभाषित कसरी गरेका छौँ भने अग्रभाग र आधार भाग हो, पृष्ठभाग भनेको छैन। थोरै चाहिँ त्यहाँ शब्दको प्रयोग पनि अलग ढङ्गले गरेको छ, यसको ठुलो महत्त्व छ। अग्रभाग र आधार भाग भनेको छ, किनभने हामीले ग्रामीण इलाकामा हामीले चाहिँ का जनतालाई नउठाइकन हाम्रो क्रान्तिमा सहरको मात्रै होइन गाउँको पनि भूमिका छ भन्न खोजिएको। त्यसकारण यो रुसको क्रान्तिसँग ठ्याक्कै मेल खाँदैन। रुसमा सहरी विद्रोह मात्रै भयो। रुसको क्रान्ति त कमरेडहरूले अध्ययन गर्नुभएको होला, रुसमा कस्तो भयो भने क्रान्ति सम्पन्न भइसकेपछि जब सत्ता चाहिँ कम्युनिस्टहरूको हातमा आयो, ठुलो क्रान्ति त त्यसपछि भयो, गृहयुद्ध त्यसपछि भएको। तपाईँ चाहिँ रुसको क्रान्तिको इतिहास हेर्नुहोस्, रुसको क्रान्तिको बेलामा जति मान्छेहरूको चाहिँ त्यहाँ शहादत भयो, जति मान्छेहरू मारिए, क्रान्ति भइसकेपछि त्योभन्दा बढी मारिए। प्रतिरोध त्यसपछि भयो, किनभने ग्रामीण इलाकामा चाहिँ सुधारका कामहरू, भूमि सुधारहरू त पछि गरेको, पहिला सत्ता लिइसकेपछि। तर हाम्रो क्रान्ति त्यस्तो हुँदैन, ग्रामीण इलाकालाई छाडेर फेरि हाम्रो क्रान्ति सम्पन्न हुन सक्दैन, नयाँ जनवादी क्रान्ति सम्पन्न हुन नसक्ने भएको हुनाले हामीले आधार इलाका, अग्रभाग र आधार भाग भनेको। अहिले हामीले आधार इलाकाको कन्सेप्ट हाम्रो छैन त्यो, हेर्नुहोस् है। पहिले त हाम्रो सत्ता निर्माण गर्ने त प्रक्रिया कसरी हुन्थ्यो, त्यहाँ छापामार इलाका, आधार इलाका भनेर गर्दै जान्थ्यो। अहिले हाम्रो डकुमेन्टमा त्यस्तो छ छैन, किनभने हामी त्यो तरिकाबाट हामी क्रान्ति सम्पन्न गर्न गइरहेका छैनौँ। त्यसकारण हाम्रो नेपाली विशेषता अनुसारको चाहिँ जनवादी क्रान्ति हामीले गर्ने चाहिँ हाम्रो कार्यदिशा के हो त भने नेपाली विशेषता अनुसारको सशस्त्र जनविद्रोह। यही कार्यदिशाबाट हामीहरू अगाडि बढेर हामीले यो क्रान्ति सम्पन्न गर्न सक्छौँ। अब अहिले म छोटकरीमा यति नै राखौँ र म कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कार्यदिशालाई अध्ययन गर्नको निम्ति चाहिँ फेरि हामीले आफ्नै दस्तावेजलाई राम्रोसँग सबै कमरेडहरूले अध्ययन गरौँ, किनभने सबै जिल्लाहरूमा हामीले दस्तावेज पठाएका छौँ। यसलाई राम्रोसँग अध्ययन गरेपछि बल्ल त्यसलाई लागू गर्नको निम्ति चाहिँ हामीलाई सजिलो हुन्छ। अब यो विषयमा अर्को कुरा चाहिँ अब हाम्रो यो जुन चाहिँ कार्यदिशा छ यसलाई लागू गर्नको निम्ति चाहिँ उपयुक्त कार्यशैली पनि चाहिन्छ। हामीसँग सँगसँगै त्यसलाई हामी के पनि भन्छौँ भने अर्को शब्दमा जनदिशा भन्छौँ, मास लाइन। हाम्रो जनदिशा हुनु पर्यो। जनदिशा भनेको जनताको बिचमा जाने, जनतालाई सङ्गठित गर्ने, जनतालाई क्रान्तिमा जोड्ने, यही हो जनदिशा। आम नेपाली जनतालाई, शोषित उत्पीडित जनतालाई क्रान्तिमा हामीले जोड्न सकेनौँ भने फेरि पनि क्रान्ति सफल हुँदैन। त्यो जनतालाई जोड्ने तरिका के हो भने हाम्रा विशेषतालाई अध्ययन गर्ने र पार्टीले एउटा ठोस नीति बनाएर त्यसलाई लागू गर्ने। अहिले हामीले भनिराखेको विषय के हो भने हामीले जातीय उत्पीडन पनि छ भनेका छौँ नि नेपालमा। नेपालमा जातीय उत्पीडन छ र त्यो जातीय उत्पीडनमा परेका जनतालाई हामीले क्रान्तिसँग जोड्न सकेनौँ भने फेरि पनि नेपालमा क्रान्ति सम्पन्न हुन गाह्रो छ।
हामीलाई धेरैले आरोप लाउँछन् यो जातीय कुरा मुद्दाहरू चाहिँ माओवादीले उरालेको हो, यस्तो भयो समाज भन्छन्। हो, हामीले उठाएकै हो। किनभने एउटा उत्पीडनको रूप नेपालमा के छ भने जातीय उत्पीडन पनि छ। त्यसलाई छोडेर वर्गीय मात्रै भनेर पुग्दैन, हुन त वर्गीयको एउटा अङ्ग हो त्यो। त्यसकारण हाम्रो विशेषता अनुसार हामीले जातीय आन्दोलनलाई पनि उठाउनु पर्ने हुन्छ। जातीय उत्पीडनको विरुद्धमा, त्यसको विरुद्धमा आवाज उठाउने पनि हामी नै हो र हामीले त्यो कुराहरू गर्न सक्छौँ। जनजातिमा ठुलो चाहिँ लडाकुहरू शक्ति पनि छ, धेरै ठुलो सङ्ख्या अहिले जनजातिको छ। उनलाई क्रान्तिमा जोड्न हामीले सक्यौँ भने क्रान्ति छिटै हुन्छ, त्यसको तयारी हामीले छिटै पुरा गर्न सक्छौँ। त्यसकारण अहिले हामी जुन क्रान्तिको तयारी गर्दैछौँ त्यसमा जनजातिहरूलाई, दलितहरूलाई, महिलाहरूलाई पनि जोड्नुपर्छ। त्यो सबैलाई जोड्न सक्यौँ भने हाम्रो शक्ति बलियो हुन्छ र जनताका हरेक कुराहरूलाई हामीले उठाउनुपर्छ। जहाँ जुन कुरा उठाउँदाखेरि जनता हाम्रो वरिपरि गोलबन्द हुन्छ, हामी जनताको पक्षमा जान सक्छौँ, त्यही विषयलाई हामीले उठाउन सक्नुपर्छ। त्यसको निम्ति चाहिँ हामी जुन ठाउँमा हामी काम गर्ने हौँ, हामी नै रचनात्मक हुन सक्नुपर्छ। के के हो हाम्रो विशेषता, त्यो अनुसार जनताको बिचमा हामी चाहिँ त्यो विषयलाई लिएर जनताको बिचमा जाने, यो काम गर्न सक्नुपर्छ। र के हुन्छ भने कार्यदिशा, हाम्रो नीति सबै कुरा चाहिँ तय गरिसकेपछि अनि त्यसपछि निर्णायक कुरा के हुन्छ भने सङ्गठन। हेर्नुहोस् है, हामीसँग विचारधारा पनि ठिक छ, राजनीतिक दिशा पनि ठिक छ, हाम्रो कार्यदिशा पनि ठिक छ, सामरिक कार्यदिशा पनि ठिक छ, सबै कुरा ठिक भइसकेपछि अब क्रान्ति भइहाल्छ भन्ने कुरा हो र होइन? त्यो सबै त छापिने कुरा नै हो, भन्ने कुरा हो, बोल्ने कुरा हो, होइन? त्यो छाप्दैन बित्तिकै क्रान्ति हुने भए त के थियो? त्यो सबभन्दा क्रान्ति त अहिले हामीले गरिसकेका हुन्थ्यौँ। किनभने अहिले हाम्रो विचार, राजनीति, कार्यदिशा ठिक छ भनेर त सबैले भन्छन्, अरूले नि भन्छन्, हामीले गरिसकिहाल्थ्यौँ। त्यतिले मात्रै पुग्छ त? पुग्दैन। त्यसलाई त लागू गर्नु पर्यो। लागू गर्ने केले हो भने सङ्गठन। अब हामी यो ठाउँमा आइपुगेका छौँ। ठोस रूपमा भन्दा अहिले हामीले वैचारिक, राजनीतिक कार्यदिशामा अब धेरै समय टाउको दुखाउनु परिरहेको छैन। हामी अहिले हाम्रो धेरै बहसै हुँदैन साथीहरूको, ठिकै होला भनिदिने हुन्छ। अहिले हाम्रो यो प्रस्तुत भएको छ, यहाँ कतिको बहस हुने हो, तर साथीहरू के छ भने यसो हेऱ्यो, विचार ठिकै छ, राजनीति ठिकै छ, कार्यदिशा ठिकै छ, ठिकै होला भन्ने हुन्छ। हामीले धेरै टाउको दुखाउँदैनौँ यसो। र अब हामीले बढ्ता टाउको दुखाउनु पर्ने, बढ्ता अहिले मेहनत गर्ने केमा छ भने सङ्गठनमा छ। एकदम ठोस रूपमा जाँदाखेरि यहाँ पनि 3 नम्बरमा पनि यही कुरा सत्य हो। सङ्गठनमा हामी कमजोर छौँ, सङ्गठन बलियो भएको छैन, भएको सङ्गठन पनि त्यति सशक्त छैन, त्यहाँभित्र कडा अनुशासन छैन, त्यहाँ निष्क्रियता छ, त्यहाँ पार्टीका निर्णयलाई लागू गर्ने तत्परता कम देखिन्छ। भएको सङ्गठन पनि त्यस्तो छ, अनि बाहिर अरू त सङ्गठनै छैन। यो भनिरहँदाखेरि मलाई बङ्गलादेशको एउटा पार्टी थियो हाम्रो पुरानो, हामीले रिम बनाउँदाखेरि अहिले पनि उहाँहरूसँग हाम्रो राम्रै सम्बन्ध छ। हामी चाहिँ बङ्गलादेशमा गएका थियौँ, ढाकामा भूमिगत अवस्थामा, त्यहाँका नेताहरूसँग कुरा भएको थियो, धेरै लामो कुरा भयो। अनि बङ्गलादेशमा तपाईँहरूले चाहिँ किन आन्दोलन क्रान्ति उठाउन सक्नु भएन भन्दा उहाँले के भन्नुहुन्थ्यो, दुईवटा कुराको कमजोरी हो भन्नुहुन्थ्यो उहाँले। एउटा चाहिँ हाम्रो के कमजोरी हो भने सङ्गठनको विकास हुन सकेन, एउटा त्यो कमजोरी हो। अर्को हामीलाई आर्थिक भएन, सिद्धि भयो नि, त्यो दुईवटा नभएपछि हुँदै हुँदैन। अनि यो चाहिँ कुरा के हो भने उही एउटा भनाइ जस्तो, एउटा जोक जस्तो हो। भोक लागेको बेलामा अनि के अरे चिउरा छैन, दही भए त मजाले दही चिउरा खानुहुन्थ्यो नि भने, चिउरा छैन दही पनि भइदिएदेखि त मजाले दही चिउरा खानुहुन्थ्यो भने जस्तो भयो नि। त्यो दुईवटा कुरा नभएपछि सिद्धिहाल्यो नि। हो, अहिले हामीले त्यस्तै दही चिउरा खाने जस्तो हुन पर्छ। अब सबै कुरा छ, लाइन पनि छ, सबै कुरा छ, अब दुईवटा कुरा छैन। अहिले हामीलाई आर्थिकको पनि समस्या परेको छ, अब सङ्गठनको पनि समस्या परेको छ। म बङ्गलादेशको सम्झिन्छु कि, अनि हामीले त्यस्तै दही चिउरा खाने जस्तो हुने बेर छैन हामी। त्यसकारण अहिले हामीले यो जस्तो सुरुमा चाहिँ हाम्रो अध्यक्षता गरिरहनुभएका सागर कमरेडले पनि भन्नुभयो, हामीले एउटा नयाँ सन्देश लिएर जानुपर्छ, यहाँ हामी अर्कै भएर जानुपर्छ यो हलबाट, अनि मात्रै यो जिम्मेवारीलाई पुरा गर्न सक्छौँ। त्यसकारण अब हामीले कुन विषयमा हामीले ध्यान दिनुपर्ने हो त, के के हो, कुन सबै कुरालाई एकैचोटि गरेर साध्य हुन्छ त हुँदैन, त्यो त स्टेप बाई स्टेप गर्नु पर्यो नि। जस्तो सुकै चाहिँ चमत्कार गर्ने मान्छेले पनि सबै कुरा एकैचोटि त गर्न सक्दैन, उही समयमा कसरी सबै काम बराबर गर्न सक्छ, सक्दैन। त्यसकारण हामीले प्रायोरिटी छुट्याउँछौँ। अहिले हाम्रो प्राथमिकता कुन हो, अब यसपछिको प्राथमिकता कुन हो, त्यो स्टेप बाई स्टेप हुन्छ। ठिक हो, प्रचण्डसँग हामीले अलग भइरहेको बेलामा, सम्बन्ध विच्छेद गरिरहेको बेलामा हाम्रो वैचारिक कार्यदिशा महत्त्वपूर्ण थियो, लाइनको कुरा महत्त्वपूर्ण थियो, अनि राजनीतिक कार्यदिशा, सामरिक कार्यदिशा त्यो बेला महत्त्वपूर्ण थियो, त्यो हामीले हल गर्यौँ। अब हाम्रो अगाडि सङ्गठन महत्त्वपूर्ण बनेर आएको छ र सङ्गठन यसपछि सङ्घर्ष, अब यो दुइटै कुरा हाम्रो अगाडि एउटा चुनौती बनेर आयो। त्यसै हुनाले अब यो कुरामा विशेष ध्यान दिनको निम्ति म कमरेडहरूसँग अनुरोध गर्दछु। र हाम्रो एउटा यहाँ दस्तावेज पनि आउँछ, अब त्यो पनि राम्रोसँग अध्ययन गरौँ, छलफल त्यो बेलामा पनि हुन्छ, केही विषयहरू त्यहाँ पनि आउँछन्। अब यहाँ हामीले भन्ने गर्छौँ, साथीहरू धेरैजनाले भनेको सुन्छु म, हामीले।